सरकार प्राय सबै निकायहरूमा भ्रष्टाचार वा आर्थिक अनियमितता हुने अड्डाको रूपमा रहेको छ। कतिपय सर्वसाधारण अर्थात् सेवाग्राहीहरूले भने त्यस्ता निकाय वा अड्डाहरू कुन कुन हुन् भन्ने कुरा छर्लङ्गै थाहा पाएका छन्। भ्रष्टाचार नियन्त्रणमा लागि पर्ने भनिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै कर्मचारी कमाउ अड्डामा सरुवा भएर जाने गरेका छन्। त्यस्तै सतर्कता केन्द्रका कर्मचारी समेत कमाउ अड्डामा सरुवा हुने गरेका छन्। कैयन भ्रष्टाचारी अधिकृत कर्मचारीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सरुवा भएर गई भ्रष्टाचार नियन्त्रणको प्रवचन समेत दिन पछि परेका छैनन्। सेवाकाल पुरै भन्सारमा बिताएर अङ्कुत सम्पत्ति कमाएका व्यक्ति समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्व गर्न सफल भएका छन्। भ्रष्टाचारीले नै भ्रष्टाचार नियन्त्रण गर्न सक्ला त? यो हास्यास्पद पनि छ। भन्सार कार्यालय, राजस्व कार्यालय, वैदेशिक रोजगार विभाग, यातायात कार्यालयहरू, मालपोत कार्यालयहरू, नापी कार्यालयहरू, कम्पनी रजिस्ट्रारको कार्यालय, उद्योग विभाग घुसखोरी चल्ने अड्डाका रूपमा रहेका छन्। घुसखोरी नचल्ने भनिएका अड्डाहरूमा पनि केही घुसखोरी त भइहाल्छ। जस्तै हुलाकको कुरा गर्ने हो भने टिकट छपाईका लागि हुने ठेक्कामा आर्थिक चलखेल हुने गरेको छ। नेपालमा जतिसुकै सुशासनका कुराहरू गरिए पनि भ्रष्टाचार र आर्थिक अनियमितता रोकिने छाँटकाँट देखिँदैन र रोकिएको पनि छैन। पछिल्ला दिनहरूमा स्थानीय निकायका पदाधिकारीहरू समेत भ्रष्टाचारका विषयमा मुद्दा झेल्दै आएका छन्। नगरपालिका र गाउँपालिका पदाधिकारीहरू समेतले भ्रष्टाचारमा सक्रिय भएको पाइएको छ। नेपालमा बढी भ्रष्टाचार हुने निकायमा शैक्षिक निकाय समेत रहेका छन्। शिक्षा मन्त्रालय र मातहतका निकायमा समेत भ्रष्टाचार हुने गरेको निकायको रूपमा रहेका छन्। त्यस्तै मालपोत र नापीमा सबैभन्दा बढी अनियमितता भएको पाइन्छ। नेपालको कर्मचारी तन्त्र भ्रष्टाचारको जालोमा रुमलिरहेको छ र झेलिरहेको छ। त्यो जालो हटाउने निकायमा कर्मचारी नै आकर्षण निकाय खोज्दै सरुवा हुने कोसिस गर्ने र सरुवा भई जाने प्रक्रियाले देशको प्रशासनिक स्तर कस्तो छ भनेर मापन गर्न सकिन्छ। सामान्य प्रशासन मन्त्रालय यस्तो अखडा हो जहाँ सोझा कर्मचारीलाई यताउता पारेर दुःख दिने र चतुरहरूलाई आकर्षण कार्यालयमा पठाइन्छ। यस कार्यका लागि गर्छन् सिपालु मान्छेले अनेक तिकडम। उनीहरू दलाली गर्न माहिर हुन्छन्। सामान्य प्रशासन मन्त्रालयमा रहने सरुवा गिरोहबाट यो अवैध काम हुँदै आएको छ। पछिल्लो समय मुख्य सचिवसम्म पुगेको भ्रष्टाचारी ठगबाट देशकै लागि लज्जास्पदको विषय भएकोमा दुई मत छैन। यसतर्फ सरकारले समयमै भ्रष्टाचार अनियमितता रोक्नेतर्फ बेलैमा ध्यान दिनुपर्ने अवस्था रहेको छ। आम नेपाली टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।